दर्शकवृन्द नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ संघर्षको पहाड। रमेश एउटा सानो गाउँमा जन्मिएको अब्बल केटा थियो। उसलाई हो अभावहरू थिए। कति बेला उसले सोचेका कुराहरू पुरा गर्नका लागि धेरै अभावहरूले उसलाई घेरिरहेका हुन्थे। राम्रो खान मिठो लाउन होइन, उसले आफ्नो पेट भर्न र जीवन निर्वाह गर्न धेरै कठिन भएको थियो। बुढा भएका आमा बुवाले खेतबारीमा सङ्घर्ष गरेर उसलाई पढाउने निधो गर्छन्। उसको बाबाले ज्यामी काम गर्छन्। दिनभरि ज्याला मजदुरी गरेर आफ्नो छोराका लागि सपना देख्ने त्यस्ता महान आमा बुवाले कैयौँ दिन भोकै बसेर आफ्नो पाउहरूमा च्यातिएका चप्पल अनि शरीरमा ठाउँ ठाउँ टालिएका भोटो लगाएर पनि मेरो छोरा ठुलो मान्छे बन्नुपर्छ, पढ्नुपर्छ भनेर आफ्ना रहर सपनाहरूलाई त्याग्ने त्यस्ता महान आमा बुवाको सङ्घर्ष देखेर उसले जबदेखि आफूले होस सम्हाल्ने भयो तबदेखि आमा बुवालाई नै भगवान मान्न थाल्यो। गाउँमा त्यस्ता धेरै युवाहरू जसले पढ्दा पढ्दै बाटो बिराएका थिए, ती युवाका आमा बुवाहरू रगतको खुनको आँसु रोइरहेको उसले देखेको थियो। हो, उसलाई पनि लाग्थ्यो जवानीमा साथी बनाएर हिँड्न, दुई चारवटा गर्लफ्रेन्ड बनाएर डेटिङ जान, तर उसले आफ्नो मनभित्र एउटा अठोट बालेको थियो। ती सबै कुराहरू आउनेछन् मेरो जीवनमा, तर म सङ्घर्षको मैदानबाट भाग्नु हुँदैन। मैले लक्ष्य लिएको छु, गोल बनाएको छु कि म डाक्टर बन्नेछु, म पढ्नेछु, धेरै प्रगति गर्नेछु। भनिन्छ नि, सपना देख्न कहिले पनि हडबडाउनु हुँदैन। ठुलो सपना देख्न हामीलाई कसैले रोक्न सक्दैन। उसले डाक्टर बन्ने आँट सपना खै कुन्ने कसरी गर्यो, उसको आमा बुवाले त्यो कुरा सुनेर छक्क पर्छ। बाबु, हामीसँग त पैसा छैन, तिमीलाई कसरी डाक्टर बनाउने भनेर कल्पना पनि गर्न सक्दैनौ छोरा। रमेशले भन्छ, बुवा तपाईँले चिन्ता नगर्नुहोस्। जब मलाई भगवानले यो संसारमा पठाउनु भयो, म केही बन्नका लागि, केही गर्नका लागि मलाई यो अवसर दिनुभयो। मैले चाहेको व्यक्ति म बन्न सक्छु। मैले देखेको छु बुवा, मेरी आमा सानै उमेरदेखि मलाई खाई नखाई आमाले गरेको सङ्घर्ष, म सानो हुँदा उहाँ रातभरि सुत्नु भएन। मेरा लागि कैयौँ चिसो रातहरू, खाली पेटहरू, खाली खुट्टाहरू उहाँले हिँड्नु भएको छ। आफू दमको रोगी हुनुहुन्छ, तर पनि सबै खुसीहरू मेरो पोल्टामा राखिदिनका लागि उहाँले गरेको सङ्घर्ष म भुल्न सक्दिनँ बुवा। उसकी आमाले छोरोलाई हेरेर गर्वले छाती फुलाउँछे र मनमा नै आशीर्वाद दिन्छ, छोरा तिमी सफल भएर देखाऊ, तिम्रो इच्छा आकाङ्क्षा, तिम्रा रहरहरू सबै पुरा हुन्। म तिमीलाई यो संसारको सकारात्मक शक्तिको ऊर्जा सबै तिमी माथि लागोस्, मेरो आशीर्वाद तिमीलाई लागोस् भनेर प्रार्थना गरिरहन्छु छोरा। उता थला परेकी आमाले मनमा नै भगवानसँग प्रार्थना गरिरहेकी थिइन्। अब रमेश गाउँबाट सहर पढ्न जाने भयो। उसका सङ्घर्षका कठिन दिनहरू अझ सुरु हुन थाले। उसले सहरमा सोचे जस्तो वातावरण थिएन। बुवा आमाले घरबाट एक पैसा पनि पठाउन सक्ने अवस्था थिएन। ती आमा दमको रोगी, बुवाले ज्याला मजदुरी गरेर आमाको पेट भर्नु पर्थ्यो अनि आफूले पनि खानका लागि त्यो कठिन संघर्षको जीवन बाँचिरहेको उसलाई थाहा थियो। सहरमा पढ्नका लागि उसले सुरुवात गर्छ, एउटा कलेजमा नाम लेखाएर सुरु गर्छ, तर त्यहाँ उसले भने जस्तो सजिलोसँग सोचे जस्तो गरेर आफूले पढ्न सक्ने वातावरण देखेन। ऊ अत्तालिएको थियो, अब कसरी पढ्ने होला, मेरो डाक्टर बन्ने सपना मैले कसरी पुरा गर्ने होला। एक दिनको कुरा हो, स्कुलमा धेरै विद्यार्थीहरूलाई एकसाथ राखेर मोटिभेसनको कार्यक्रम सुरु गरिन्छ। उसले हिम्मत हार्दै गरेको बेला मोटिभेसन दिन आएका ती शिक्षकले भन्छन्, हेर भाइ बहिनीहरू हो, जीवनमा सङ्घर्ष छ, सङ्घर्ष छ र त मजा छ। कहिले पनि म गर्न सक्दिनँ भनेर पछाडि नहट, किनकि सपना देख्नेले एक न एक दिन पुरा गरेरै छोड्छ। हिम्मत हार्नु हुँदैन, जहाँ लडिन्छ त्यही फेरि दह्रो गरेर पाइला टेकेर अगाडि बढ्नुपर्छ। यो संसारमा लड्नेहरूले नै इतिहास रचेका छन्। जसले आफूमाथि खर्च गर्छ उसलाई गुगलमा दुनियाँले भोलि सर्च गर्छ। त्यसैले तिमी आफूमा लगानी गर, आफूमा खर्च गर। तिमीले पढ्दै गरेको, तिमीले गर्दै गरेको काममा यति डुबेर कर्म गर कि त्यसको नम्बर 1 भएर देखाइदेऊ। तिमी गर्न सक्छौ। के कमी छ तिमीमा? तिमीलाई जस्तै दिमाग आइन्स्टाइनलाई पनि दिएका थिए, थोमस अल्भा एडिसनलाई पनि दिएका थिए। यो संसारमा जति जतिले नाम कमाएका छन्, आफू संसार छोडेर गएर पनि चिताबाट यो देशमा आफ्नो विचारहरू प्रवाह गरिरहेका छन्, विचारले संसार चलाइरहेका छन्। त्यस्ता व्यक्तिहरूले आफैमाथि अठोट गरेका थिए र आजसम्म पनि उनीहरू यो धरतीमा बाँचिरहेका छन्। त्यसैले म सक्दिनँ नभन, म सक्छु, गर्न सक्छु भन। त्यसै अनुसारको आफ्नो गोल बनाऊ अनि भिजुअलाइजेसन गर। कोठा, चोटा, टोयलेट, बाथरुम, गल्ली, बरन्डा सबै ठाउँमा आफ्नो गोल सेटिङ गरेर राखिदेऊ। आफ्नो सपनालाई त्यहाँ सजाइदेऊ, ताकि तिमी हरेक पल आफ्नो गोलमा डुबिरह। अनि एक दिन आफ्नो सपना यसरी साकार हुनेछ कि शोर मचाउनेछ, दुनियाँले सुन्नेछ, चिन्नेछ, वाउ। त्यही दिनदेखि उसले आफ्नो सपनामा रङ्ग भर्न थाल्छ। साँच्चीकै ऊ आफू डाक्टर बनेको परिकल्पना गर्छ र यति मेहनतले पढ्छ कि उसले स्कलरसिपमा नाम निकाल्छ। अनि मनक्के लाग्ने पैसा उसलाई लाग्दैन। उसले निःशुल्क डाक्टर पढ्न पाउने भइसकेपछि उसको सपना पुरा हुन्छ र एक दिन ऊ सफल भएर नम्बर 1 डाक्टर हुन्छ। आफ्नै दमको रोगी आमाको मुटु फेरिदिन्छ, ठुलो उपचार गर्छ र आमा बुवालाई संसारका खुसी दिएर राख्छ। दर्शकवृन्द, हाम्रो अथाह क्षमता हामीभित्रै लुकेको छ। यदि हामीले आफूलाई पहिचान गर्न छोडेर बाहिरी दुनियाँतिर खुसी खोज्न, सफलता खोज्न, लक्ष्य खोज्न जान्छौँ भने हामी भड्किरहेका छौँ, बाटो बिराइरहेका छौँ। त्यसैले आफूले आफूलाई चिनौँ र आफ्नो लक्ष्य निर्धारण गरौँ। दर्शकवृन्द, यो कथा हजुरलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु। तबसम्मका लागि म बिदा लिन्छु। हस्त, धन्यवाद, नमस्कार।